नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। सुपरस्टार महानायक राजेश हमालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारको टिजर ट्रेलर कहिले आउँछ भनेर यहाँ अहिले मार्केटमा एउटा सनसनीपूर्ण हल्ला चलिरहेको छ। होइन, फिल्म त जेठको 9 गते आउँदैछ, तर खोइ त ट्रेलर खोइ, टिजर खोइ। जेठको 15 गतेबाट रिलिज हुने चलचित्र महाभोजको टिजर आइसकेको छ, तर जेठको 9 गते अगाडि नै रिलिज हुने चलचित्र नरसिंह अवतारको कन्टेन्ट खोइ, खोइ टिजर। राजेश हमालको लुक्स कस्तो छ, राजेश हमालको एपियरेन्स कस्तो छ, राजेश हमालको प्रेजेन्टेसन कस्तो छ, डायलग कस्तो छ, हेर्न आतुर भएका दर्शकहरू अहिले एकदमै जिज्ञासा राखिरहेका छन् नरसिंह अवतारको नयाँ अपडेट के छ भनेर। आज हामी यसै विषयमा चर्चा गर्न गइरहेका छौँ। नरसिंह अवतारले जेठको महिना कतिको नेपाल हल्लाउन सक्छ र यसको टिजर ट्रेलर अब कहिले आउन सक्ने सम्भावना छ, कतिको धमाका मचाउला, के बाजी मार्न सफल होला भिडन्तमा, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र नरसिंह अवतारभित्रको जुन राजेश हमालको लुक्स देख्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो?
राजेश हमालको लुक्स त बबाल भइहाल्छ नि सर। राजेश हमालको लुक्स मलाई मात्रै होइन सारा जगतलाई मनपर्छ। महानायक राजेश हमाल हुन्, बच्चैदेखि उनलाई हेर्दै आएको, उनलाई त जस्तो जे गरे पनि मन परिहाल्छ कि, बुझ्नुभयो नि। महानायक राजेश हमाललाई त्यत्तिकै राजेश हमाल भनेको होइन, उनको टाउको हेरेर हामी फिल्म हेरिन्थ्यो भने उनको त्यो बबाल धमाकेदार कमान्डो लुक्सलाई हामीले नराम्रो भन्ने कुरा हुन्छ सर। बब्बाल छ, बब्बाल उनको लुक्स
अनि सर के छ अब राजेश हमालको यो लुक्सले फाड्न सक्ला त बक्स अफिस?
होइन। के भन्नुहुन्छ सर तपाईँ?
फाड्न
फाड्न त सक्छ नि, किन नसक्ने हो र?
कतिपयले त भन्छन् यहाँ होइन राजेश हमाल यस्तो बुढो हिरो, बुढो भइसके, कसरी सक्छन् फाड्न, हुँदैन, सक्दैनन्, पानीको पा माग्न पाउँदैन नरसिंह अवतारले भनिरहेका छन् त कतिपयले त। किन ल भन्नुहोस्।
यस्तो हो कि सर, सबैभन्दा पहिला तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भन्दा, बाघ चाहिँ बुढो कहिले नै हुँदैन, बुझ्नुभयो नि। बाघ बुढो कहिले नै हुँदैन है। जस्तो तपाईँले साउथ इन्डियातिर देख्न सक्नुहुन्छ, रजनीकान्तले अझै धमाका मचाइरहेका छन्, बुढो भएर कपाल सपाल खुइलिएर चाहिँ खुइले बुढो भइसके, साँच्चै उनी खुइले बुढो भइसकेका छन्, तर पनि फिल्ममा नक्कली कपाल हालेर पनि उनी धमाका मचाउँछन्। उनको फिल्म आउँदाखेरि अब एउटा सार्वजनिक विधै हुन्छ होइन। उनलाई अब हुन त अहिलेका चल्तीका कलाकारहरू जति छन् नि, रामचरण, त्यसपछि अब अल्लु अर्जुन होइन, उनीहरू यानि चिरञ्जीवी त पुराना हुन्, भए पनि चिरञ्जीवी भन्दा त अब उनी सिनियर हुन् नि त, तर रेस्पेक्ट हुन्छ क्या उनीहरूको। हाम्रो नेपाली चलचित्र क्षेत्रमा रेस्पेक्ट भन्ने हुँदैन। महानायक राजेश हमालले अब त्यो जमानामा एक्लै नेपाली चलचित्र क्षेत्रलाई कन्धामा बोकेर हिँडेका थिए कि, बुझ्नुभयो नि। एक्लै राजेश हमाल त्यति बेला नभएको भए सायद नेपाली चलचित्र क्षेत्र आज यहाँ हुन्थेन होला, होइन र? यहाँ हुन्थेन कि सर नेपाली चलचित्र क्षेत्र, किन भन्दा फिल्म खेल्ने मान्छे हुन्थेन।
कहाँ हुन्थ्यो?
राजेश हमालले पो अब उनका कति फिल्म आउँथे, कति फिल्म आउँथे, जुन फिल्ममा राजेश हमालले हुनुपर्ने अरूको फिल्मै नचल्ने, पानीको पा पनि माग्न पाउँथेन प्रायःको फिल्मले, राजेश हमालको टाउको भएन भने त्यस्तो हुन्थ्यो।
ए है।
तर उनी राजेश हमाललाई अब मान्छेहरूले आजकल अलिकति टेर्दैनन्, ए एउटा दुइटा फिल्म गतिला बनाएपछि राजेश हमाल कहाँको राजेश हमाल, कहाँको महानायक हो त, ल हेर्नु यस्ता कुरा गर्छन् होइन। भनेपछि राजेश हमाल हल्का राजेश हमालले हुन् हाम्रो नेपालको होइन एकदमै नम्बर 1। राजेश हमालभन्दा माथि न कोही छ न कोही हुनेछ होइन र। राजेश हमाल हल्का राजेश हमाल हुन्। त्यसैले पनि उनको लामो समयपछि लगभग 8 वर्षपछि उनको बबाल कमब्याक हुन लागेको छ नरसिंह अवतारबाट।
अनि सर शकुन्तलाले त बबाल गर्न सकेको होइन त फेरि।
हो मैले भने नि सर, शकुन्तलाले बबाल गर्न सकेन होइन र, तर के हो भन्दा त्यति बेला उनी एक्सनमा थिएनन् कि, बुझ्नुभयो नि। एक्सनमा अहिले उत्रिएका छन् कि, एक्सनमा उत्रिसकेपछि अहिले बबाल बबन्डर मचाउँछन्। फेरि तपाईँले सोच्नुभयो होला दिवाकर भट्टराईले बनाएको फिल्म कसरी बबाल होला, उनका फिल्म त हामीले नहेरेको होइन, होइन र। दिवाकर भट्टराईले पनि धेरै सोचेर विचार गरेर यो फिल्म बनाएका छन्, बबाल छ होइन। जस अब यो फिल्ममा चाहिँ चन्द्र पन्तले पनि काम गरेका छन्, रस्सो दीर्घ तपाईँहरूले हेरिहाल्नुभयो होइन।
एक्सनमा।
भनेपछि रस्सो दीर्घको जस्तो टेस्ट यो फिल्ममा पनि पाइँदैछ। यानि दिवाकर भट्टराई एक्लै पनि छैनन्, समूह छ होइन। बबालै हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। जस एक्सनमा चाहिँ बबालै हुन्छ जस्तो लाग्यो मलाई होइन। मास एक्सन सिनेमा छ कि यो।
कस्तो खालको होला कहानी तपाईँलाई यसो अन्दाज गर्दा?
अब अन्दाज त त्यही हो सर, अब नरसिंह अवतार भन्ने बित्तिकै अब कहानी त्यही हो होइन। अब केही अन्याय अत्याचार हुन्छ होला होइन। अब हिरो हेर्दाखेरि कमान्डो पुलिसको ठुलै मान्छे हुन्छन् होला, त्यसपछि अनि पुलिसको जागिर सागिर छोडेर उनी पुरा सबलाई झप्का झपार्ने हिँड्ने।
कि विदेशतिर खिचेकै छ कि जस्तो लाग्छ यो त?
विदेशतिर नि खिचिया होला है। अब यसको त अब अच्छा लेकिन लन्डनको चिसोले समाउला भनेको छैन, सायद लन्डनतिर नि खिचेर यो गीत राखिएको हो कि होइन र, सायद देश विदेशको सिनहरू होला होइन, हुनसक्छ। अब यो गीतले हेर्नु त, यो फिल्मको गीतले अच्छा लेकिन लन्डनको चिसोले समाउला, बब्बाल ट्रेन्डिङमा छ अझै पनि। भनेपछि किन आयो त त्यो? महानायक राजेश हमाल भएर। महानायक राजेश हमालको गीतलाई नम्बर 1 मा पुर्याउनु पर्छ भनेर दिनरात खटिएर युट्युबमा भिडियोहरू हेरेका छन् मान्छेहरूले, बुझ्नुभयो नि? त्यत्तिकै होइन नि त महानायकलाई रेस्पेक्ट गर्ने। महानायकलाई कसैले चुइँक्क बोलोस् त अरिङ्गालको गोलो खनी जस्तै त्यो माथि खनिन्छन्, हो कि त?
है
अरिङ्गालको गोलो खनी जस्तै त्यो माथि खनिन्छन् के, पुरै ग्रुपै आउँछन् के।
है साइबर सेना भन्छन् फेरि कतिपयले फेरि
त्यो त साइबर सेना त कसै कसैले भन्लान्, तर साइबर सेना भन्न मिल्दैन, त्यस्तो त फ्यान हो कि, फ्यानको क्रेज हो होइन। साइबर सेना भन्ने त्यो हाम्रो नेपालमा त्यस्तो छैन, बुझ्नुभयो नि? त्यो फ्यान क्रेज हो। अब फ्यान क्रेजलाई नै साइबर सेना भन्छन् भने त अब के गर्नु छ र, होइन र? तर पनि साइबर सेनाको उपनाम चाहिँ दिन हुँदैन, यो उचित हुँदैन, यो चाहिँ फ्यान क्रेज हो।
सही हो। अनि सर जस्तै अब तपाईँ चर्चा गर्नुभयो, धेरै तारिफ गर्नुभयो नरसिंह अवतारको, राजेश दाईको होइन। अब यसको टिजर ट्रेलर चाहिँ खोइ त सर, यहाँनिर प्रश्न चिन्ह खडा भयो नि। जेठको 9 गते आउँदैछ, समय त छैन, वैशाख महिना पनि सकिन लाग्यो, खोइ त टिजर ट्रेलर खोइ?
हो, यो विषयमा चाहिँ मलाई पनि ताजुब लागिरहेको छ कि, ताजुब लागिरहेको छ कि, बुझ्नुभयो नि?
ताजु
किन भन्दा अब आउनु पर्ने त हो, किन भन्दा महाभोजको पनि आइसक्यो होइन।
हौ
महाभोजले दुई दुईवटा भिडियो क्लिप सार्वजनिक गरिसक्यो, एउटा टिजर सार्वजनिक गर्यो, अर्को एउटा छोटो आमा औँसीको दिनमा एउटा सानो भिडियो क्लिप सार्वजनिक गरेको थियो। अब त्यत्रो आइसक्यो, अब खै त नरसिंह अवतारको पनि सानो, अब पहिलाको जस्तो जमाना छैन के, एकैचोटि ट्रेलर मात्रै निकाल्छु यस्तो गर्छु भन्ने, अब जमाना परिवर्तन भइसक्यो।
अहिले त प्री टिजर, teaser, trailer, अहिले सुरुमा त ग्लिम्स।
अहिले त pre teaser, teaser, trailer मा ग्लिम्स, अब यो निकाल्नुको कारण के हो भन्दा प्रचार प्रसार बवाल हुन्छ नि त। अब यार हल्का फुल्का यसो निकाले हुन्थ्यो। मायावीको चाहिँ दिवाकर भट्टराईले खासै अब एकैचोटि ट्रेलर मात्रै निकालेका हुन्, टिजर सिजर केही आएको थिएन। अब न त्यस्तै गर्न खोजेका हुन् कि के हो, जस महानायक राजेश हमालको चाहिँ टिजर पनि निकाल्नुपर्छ है, एकैचोटि ट्रेलर निकाल्ने होइन। महानायकको धमाका बब्बाल तरिकाले हुनुपर्छ, प्रचार प्रसार पनि बब्बाल हुनुपर्छ, हरेक होइन ठाउँमा महानायकको फिल्म आउँदैछ भनेर जानकारी हुनुपर्छ कि कसैलाई पनि महानायकको फिल्म आउँदैछ भनेर थाहा नहुने काम नहोस्। त्यसको लागि के गर्नुपर्छ? प्रचार प्रसार गर्नुपर्छ। प्रचार प्रसार भएपछि गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, महानायकको फिल्म हेर भनेर आफै उत्रिन्छ नि दर्शकहरू। यत्रो वर्षपछि महानायकको फिल्म आएको छ, चाहे जस्तो सुकै होस् यनी आउने हेरिन्छ नि एकचोटि त, लामो समयपछि आएको छ। त्यसैले पनि महानायकको फिल्म त चाहे जेसुकै होस्
होइन, कतै इतिहास त रच्दैन यो फिल्मले।
भन्न सकिन्न, इतिहास पनि रच्न सक्छ भन्न सकिन्न सर। यो फिल्मको कन्टेन्टमा कतिको दम छ, जस फिल्म हलमा लागेपछि हिट त पक्का पक्की हुन्छ होइन। कतिले सोचेका होलान् महानायकको फिल्मले पनि पानीको पा माग्न पाउँदैन भनेर, हिट त पक्का पक्की हुन्छ होइन। तर अब इतिहास भन्ने कुरा फेरि कन्टेन्टमा पनि दम हुनु पऱ्यो कि कस्तो छ कन्टेन्ट। महानायकले नै फिल्म खेलिसकेपछि कबाड कन्टेन्टमा त पक्का पनि खेलेका छैनन् होला होइन र। त्यही भएर बबाल छ जस्तो लागेको छ यो फिल्मले त फाड्ने पक्का पक्की देखेको छु सर मैले त।
अनि सर अब जेठमा त महाभोज पनि आउँदैछ फिल्म होइन, महाभोजसँगको जुन भिडन्त अब कस्तो होला? अब विशेष गरी महाभोजमा त अब सुपरस्टारको झुन्डै छ, के छ, कस्तो होला स्थिति?
यस्तो छ कि सर, महाभोज आउने भनेको जेठको 15 गते हो, नरसिंह अवतार 9 गते। अब भिडन्त एकै दिनमा भएको भए भिडन्त हुन्थ्यो, यहाँ सँगै अलिकति छैन होइन। एक हप्तासम्म उस्तै परे नरसिंह अवतारले आफ्नो लगानी उठाएर बक्स अफिसमा सुपरहिट भइसक्छ होइन।
हिट भइसक्छ होइन? हो।
त्यसपछि अनि फेरि कमाउन सुरु गर्छ होइन र। फेरि महाभोजलाई पनि हामीले कमजोर मान्न चाहिँ हुँदैन, किन भन्दा महाभोजलाई कसले निर्देशन गरेको छ भन्दा दिनेश राउत, जसले चाहिँ पुजार सार्कीमा आगो बालिसके एकपटक होइन। त्यही भएर पनि उनको फिल्मलाई नराम्रो छ भन्न मिल्दैन। जस अब फरक जनराका फिल्म हुन् कि सर यिनीहरू, भिडन्त त हुन्छ नै, जेठको 15 गतेदेखि यी दुईटै चलचित्रको भिडन्त हुन्छ होइन।
हुन्छ हो।
तर भिडन्तमा कसले बाजी मार्ला भन्दा पनि महानायकसँग भिडन्त कोही पनि गर्न चाहन्नन् होइन र। महानायकको फिल्म त जहिले पनि नम्बर 1 मा हुन्छ, त्यसपछि भनेको बाँकी बच्चे लोगों के लिए भन्ने कुरा हो कि
ये महानायक के लिए कि बाँकी बच्चे लोग के लिए हो क्या?
है। 50% तेरा, 50% मेरा, बाँकी सब बच्चे लोगों के लिए रे।
हो ल ठिक छ, ठिक छ।
रमाइलो छ होइन।
अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ महानायकको फ्यान हुनुहुन्छ कि हुनुहुन्न त? महानायकको फिल्म नरसिंह अवतारको प्रतीक्षा गरेर बसिरहनु भएको छ भने ह्यासट्याग नरसिंह अवतार, ह्यासट्याग महानायक राजेश हमाल भनेर लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गरेर पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्झ भिडियो ल्याउँछु। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye bye.